दुधै टिक्दैन,
नमिठो भन्छन् अझ।
नमिठो भन्छन्।
आउनु त नि सूर्य।
हामीले त गोठ पालेर पो खाँटी दुध थाहा हुन्छ, पानी मिसाएको थाहा हुन्छ। त्यस्तै हो नि।
त्यो ब्रेक गर्न जान्ने मान्छे बस्छ त।
ल म यहाँ छु है।
एकजना।
सर ल यसो यता।
ब्रेक गर्न जान्ने को?
चन्द्र सर, योबाट पानी सुरु भएको थियो।
अब यसो गर्नुहोस्, अब हाम्रो साथीहरूले अब एक कुइन्टल चम्चा लिने। अब यसलाई चाहिँ हामी क्रस्ट ब्रेक भन्छौँ। यो यसरी है, 3 मिनट भयो है। अब यसरी नाक लाने, तिनचोटि यसरी बिस्तारै लगाएर तिनचोटि यसरी सुँघ्ने। अब यसरी पानीमा चोब्ने अनि यसलाई यस्तो गर्ने है, फेरि यो मिक्स हुन्छ भनेर। यसको कहिलेकाहीँ नन युनिफर्म है। यो इन्टरनेसनल ऊ है, यो प्राइस फिक्सेसन गर्ने भनेको चाहिँ कपिङ गरी हो। यसको कति स्कोर आउँछ होइन, हामी 80 भन्दा बढी आयो भने स्पेसियालिटी कफी भन्छौँ नि होइन। यो चाहिँ यसरी नै हो। तपाईँतिर तान्दै ल्याउनु, बिस्तारै लिएर आउनु।
यो ओपनमा चाहिँ फोटो दामी आउँदो रहेछ।
यसको अब यो कस्तो छ भन्ने कुरो चाहिँ अब यो
फोटो चाहिँ दामी आउँदो रहेछ होइन?
लाइट राम्रो छ नि त।
छ नि त।
यो क्रस्टलाई चाहिँ अब यसरी चाहिँ
हुन्छ, एक दुईजनाले गर्नुहुन्छ।
यसरी चाहिँ
यो चाहिँ कस्तो नि रिन्यू गरिराख्नुपर्छ। मैले कपिङ कपर क्यु ग्रेडर भन्छ त्यसको चाहिँ, त्यसको लाइसेन्स एकचोटि लिएपछि 3 वर्ष फेरि रिन्यू गर्नु।
है, त्यसलाई पनि गर्नु।
त्यो पास गर्न एकदम गाह्रो हुन्छ है। त्यसको 36वटा बास्ना हुन्छ, सबैले छुट्टै चिन्नुपर्छ।
त्यो एउटा ब्रेकै भएर हुन्छ नि त।
अब त्यो सेपरेट गर्नु
स्रप गर्ने कुरा भइरहेछ यहाँ है। स्रप स्रप। ल हाम्रो सरले स्रप गर्दै हुनुहुन्छ। कस्तो छ त सर त्यो? यो बिचको चाहिँ कस्तो छ यो?
हेर्नुहोस् है। अमिलो छ त।
यो हल्का अमिलो छ।
होइन, त्यही चम्चाले हाल्दा हुन्छ।
कफी ल्याउनु हो।
होइन, यहाँको चाहिँ यो एउटा मात्रै राख्नु भएको हो?
सर यो साइट्रिकमा नै मेरो हेरिदिनु होला हजुरले।
ल हेर्नुहोस् है, यसरी एउटा उसमा राख्ने।
कसरी?
साइट्रिक हल्का अमिलो।
ए सिट्रिक, सिट्रिकनेस हुनु, साइट्रिक हुनु सक्यो त्यो चाहिँ।
यो हो।
पेपर कप खोइ।
सिट्रिक भन्ने बित्तिकै लेमन, ओरेन्ज त्यस्तो टाइपमा त्यो फ्लेभर होइन,
चाहिँ
स्वादमा के फरक पाउनुभयो एउटा सेटदेखि अर्को सेटमा?
त्यो 3 मिनटको यो गरेर।